नाम त आज के राख्ने हो हाम्रो छोरीको?
नाम अघि के अरे? कसले के भन्दै थियो?
हाम्रो छोरीको नाम त के हुन्छ हौ सानो माया त?
अस्ति नै मलाई नर्सले कराउँदै थियो, यो नानी बोकेर सुई लाउनु जाँदा यो नङ देखेर, आमा यत्रो नङ किन त्यो नानीलाई घोच्छ।
सुत्केरी हो नि त भन्नु थियो नि त।
नानीको आमा चाहिँ खोइ सुन्छ है, हेर्दैछ।
ओ आज त उसको नाम चाहिँ के पो हो हाम्रो छोरीको? अब चाहिँ उसले सबै तयारी गरिसक्यो, नुहाएर अब बस्ने उसको सुत्ने समय हो। कति क्युट छ हौ छोरी, आँखा पनि हेर्दैछ। यसलाई यहाँ चाहिँ हाम्रो आजको हाम्रो छोरीको मामु अनि यहाँ चाहिँ हाम्रो छोरी सुतिरहेछ ऊ चाहिँ।
यो त मैले नतानेको किनकि मेरो नङ छ, त्यही भएर नतानिदिएको। नङ लागेको यो होइन, त्यहाँ त गर्दैन
ल नाक तानेर चुच्चो बनाइदिनु होला।
तेल लाएर गर, पाक्छ, खस्रो हुन्छ।
सुन्दा पनि तपाईँ चाहिँ के पढ्नुभयो हाम्रो छोरीको? तिम्मा के बोल्छ? देमा? देमा निनी कि देमा?
निनी हो त म त। निनी हो।
ए देमा पो हो त। निनी भनेको त फुपूलाई भन्छ, ठुलोलाई चाहिँ देमा।
हामीले पो निनी भन्छ, बन्दाहरूले त देमा भन्दो रहेछ।
यता चाहिँ हाम्रो ज्योति बुनु।
बाउको दिदीलाई चाम्लिङहरूले पनि त्यसै भन्छ होइन, तिम्मै भन्छ
आज कति दिन पो भयो तिम्मा? तिम्मा चामलिङहरूको चाहिँ मामुको उयो के अरे नानालाई चाहिँ तिम्मा, बहिनीलाई चाहिँ।
विशाल।
विशाल ब्रोको बिहे खानुपर्ने छ अब होइन, कहिले हो कुनै बिहे? अब म त पकाउनु भ्याउँदिनँ होला विशाल ब्रोको बिहेमा चाहिँ। सबै त मान्छे हाम्रो प्रेम दाइहरू हुन्छ है, प्रेम दाइले मिठो बनाउनुहुन्छ।
किन पकाउनु पर्यो मेरो बिहामा? कुकर भइहाल्छ नि।
अनि दाजुहरू नि हुनुहुन्छ होला नि, विशेष गरेर त दाइ नै हो अलिकति यहाँ हाम्रो बरगाछी देवी गाउँको होइन।
अनि विशाल ब्रोको बिहेमा चाहिँ ल, तर अब बेहुली चाहिँ कहिले हेर्न जानु?
है आजको बेहुली अब अहिलेसम्म दिए छैन।
बेहुली त अलिअलि त हेरिराख्नै भएको छ होला हाम्रो विशाल भाइले।
ए हेरिसकेको हो? ल कुराकानी अगाडि बढाउँ त ल।
अब कुराकानीहरू अगाडि बढाएर टक्कटुक्क होइन, अब पवित्र बिहे चाहिँ अलिकति गर्नुलाई मात्रै हो।
हो बाँकी रहेको हो।
म त देवी
हजुर
ल छिटो छिटो।
गाउँको भाग्यमानी ज्वाइँ है।
हो
यहाँ के अरे हाम्रो त्यो दोकाने दाइ
हो आयो कडा।
तामाङ दाजु क्या, शम्भुको त लमी बस्ने मान्छे म।
शम्भु।
लमी।
शम्भुको लमी मैले गरिदिएको।
ए
यो चाहिँ आज हाम्रो भाइको नानीको
आमामामा कस्तो म त लमीको गर्नु खतरा छु है।
हाम्रो दाइहरूको।
यसो नौरानको कार्यक्रम हुँदैछ है गाइजहरू।
त्यो राख्नुपर्ने, अघि चाहिँ राख्नुपर्ने
यो हाम्रो आजको शिकार
त्यहाँ राख्नु के अरे
अनि यहाँ चाहिँ पुरै शिर पनि उठाइदिएको पनि पुरै भिडियो।
सितन भेना एक दुई शब्द जाओस् न।
हाम्रो
हेलो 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 hello, म चाहिँ
ज्वाइँको शिर उठाइदिएको
आज चाहिँ हाम्रो भेना चाहिँ कुक है,
कुख्यात सेफ है म चाहिँ।
हजुर
उहाँले तार्नु हुँदैछ मासु टक्क।
हजुर
आज स्पेसल
अनि आज तार्ने भएपछि त शिर उठाउनु पर्ने होइन त दाइ?
हुन्छ
सँगमै त हेर्दै हुनु नि। एक दुई शब्द जाओस्। आज के हो साथीको उयोमा के हुँदैछ?
राख्नुपर्ने हो।
बोल न।
मैले त मासु राख्ने अघि गर्नुपर्छ भन्ने कि त्यत्तिकै दिउँसो लिएर मलेसियाहरूले पनि गर्नुहुन्छ क्या त्यसो पचास राखेर
किसमिस यो कस्तो दामी देखेको हौ
काटेर गर्नै पर्छ।
हाम्रो भेना आज खतरा कुको आजको मेन
मेन त मै त हो नि,
आज बिहान राति 4 बजीदेखि खटेको खटेको हाम्रो भेना।
घरको जेठा ज्वाइँ,
ओ उहाँ जेठीको श्रीमती।
घरको जेठा ज्वाइँ, जेठै भन्नुभयो नि।
हजुरलाई स्वागत छ भाइ विशाल।
घरको जेठा छोरी उहाँ पर
ए भिडियो
सुजा औ यहाँ
अरे यहाँ त गोर्खा स्ट्रङ पनि छ त नि।
नुहाउनु जान्छौ कि के जान्छौ, यो मजाले साबुनले धुनु।
के के हो यो? गोर्खा स्ट्रङ पनि पो रहेछ त भन। सेक्रीमा कसलाई हो?
भेनाजुलाई त्यो शिर उठाउनु राख्दै गरेको।
अब हामी जाँदैछौँ यता किचनतर्फ। किचनतर्फ जाँदैछौँ। म देखिँदैछ?
तेरो घाँटी मात्रै देख्छ यति, तेरो अनुहार माथि।
देखिँदैछ यता?
अब देख्यो।
तपाईँलाई मैले देखाएको छुइनँ हौ। ऊ आन्टी पनि पो हाई गरिदिनु न। काकी यहाँ सिकार बनाउनु हुँदैछ है, लोकल प्योर।
म शिखर बनाउँदैछु, ए प्योर लोकल। आज खानुपर्ने।
कान्छी एक दुई शब्द जाओस् न।
हो आज नौरन गर्ने नानीको चाहिँ
अरू हामी अब फेरि किचनतर्फ छिर्दैछौँ। यहाँ चाहिँ के पाएको यो चाउचाउ। आमामा दिउँसो 12 बजी आएर हामी काम गर्ने, यिनीहरूको पो मुख चुन्दै रहेछ त।
भाउजू पनि आउनुहुँदैछ, भिडियोमा निकाल्नु होला।
को?
तल्लोबाट आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ आज चाहिँ यहाँ पुरै नौरान कार्यक्रममा चाहिँ
लु लु म निकालिहाल्छु नि। ओह भाउजूलाई पनि स्वागत छ हाम्रो।
ब्लगमा कुखुरा।
Thank you. माइजू।
अब ढोकबेर गरेको पनि निकाल्नु पर्ने भयो। खै त ढोकबेर गरेको पनि निकाल्नु पर्ने बेला भयो। यहाँ चाहिँ हाम्रो कोको है, हाम्रो नानी छोरीको आजको चाहिँ विशेष गरेर खै नानी चाहिँ उताभित्र हुनुहुन्छ।
अब हामी फेरि किचनतर्फै जान्छौँ। यतापट्टिको हाम्रो यहाँ चाहिँ युवा टोलीहरू
म चाहिँ ओलङचुङको लागि कुकको लागि आएको होइन। भर्खर नुन पनि बिसाइरहेको छु त बाटोमा।
सेम देख्छु त होला झरेको।
अदुवा अलैँची बोकेर ढलेँ म भर्खर, त्यहाँ बाहिर छ। तपाईँले के बनाउनु भएको त्यो तपाईँ?
यो चाहिँ हाम्रो लोकल है आज। यहाँ हाम्रो टक्कसँगले यहाँ अचार चाहिँ पाकिसकेको छ। स्लाद ब्लक भरेदैमा पनि आउनुहुन्छ एकदम राम्रै।
ओ जा त बोला तेल लिएर आइज।
तेल कस्तो तेल? खाने तेल चाहियो अरे हौ यता।
चाउचाउ देखाएको भनेर ल सयचोटि भइसक्यो भिडियोमा चाउचाउ भएको।
खानु पाइन्छ कि भनेर नि।
ऊ त्यहाँ लग त।
ए साँच्ची नानीलाई त देखाउने बाँकी छ है आजको बेहुलीलाई जान। ए सुत्केरी, आजको हाम्रो सुत्केरी नानी त देख्नै बाँकी छ। म कति मजाले सुतिरहेछ। आज चाहिँ उसकै जन्मदिन है, जन्मदिन के भन्छ नौरन। अनि हाम्रो आमा छोरी
साथीहरूलाई रिएक्सन गरेको नि कति मैले। हेलो हाई, यो चाहिँ मेरो युट्युब च्यानल हो, तर म चाहिँ आज निस्केर चाहदिनँ गाइजहरू होइन।
आएँ म फेरि। यो चाहिँ हाम्रो मोबाइलको धनी।
आज चाहिँ हाम्रो चाहिँ यहाँनिर पुरै यहाँ चाहिँ मेरो भाइ देवर कान्छाको छोरी जन्मेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ नौरानमा उपस्थित भेटघाट भएको छ गाइजहरू होइन। तर गाइजहरू आज चाहिँ मेरो यो मुख चाहिँ धोएको छुइनँ है, त्यही भएर गाइजहरू, त्यही भएर आज मलाई फोकस नगर्नु होला।
लास्टमा त
I'm sorry ल, म भरे।
मुख पनि धोएको छुइनँ अरे लास्टमा त।
आजको विशेष गरेर हाम्रो नानीको बाबा चाहिँ यहाँ कुखुरा बनाउँदै हुनुहुन्छ। सो साथीहरू, उहाँ चाहिँ मेरो माइजू सासूको छोरा हुनुहुन्छ भने मेरो चाहिँ देवर हुनुहुन्छ। अनि उहाँको चाहिँ आज विशेष गरेर छोरीको नौरानमा हामी उपस्थित भएका थियौँ। र आजको भिडियो चाहिँ साथीहरू यति नै म राख्दछु। Thank you so much, फेरि भेटौँला। ओके साथीहरू, बाई, सी you soon.